सरकारको।
म त यतै छु, हेर्नु त, म त धेरै पर बसेर खिचिरहेको छु। बरु पछाडिबाट चाहिँ ठेलेर अगाडि पुग्नु लागिसक्यो।
स्ट्यान्ड छ यार, अलिक पछाडि
माथिबाटै गरिरहेको छु त मैले त।
अलिक पछाडि कि
सारेर भन्नु।
सकिसक्यो यता हेर्नु न।
यहीँबाट खिच्नु होला, देखिन्छ है।
क्यामेरा आएन अगाडि।
ल ल ल, हेलो, कहाँ यता आउनु, यता आउनु, यता आउनु, हेलो हेलो, यता आउनु भने कहाँ खिच्यो?
यता आउनु, यहाँबाट छोडिदिनु, यहाँबाट पस्नु न, यताबाट किन यताबाट छोडिदिनु? ए, यता छोड्नु न, किन छोड्नु भयो त?
कहाँबाट छिर्यो?
ए, यस्तो नगर्नु, यसो गर्नु भएन नि।
तपाईँलाई यहाँ राख्यौँ, के गर्ने त अरूलाई भन्नु?
भित्र
तपाईँ जान्नुभएको छ, त्यति कुरा जान्नुभएको छ तपाईँले?
तपाईँले हामीलाई त्यसो गर्नुहुन्छ नि त।
जान्नुभएको रहेछ तपाईँले, धेरै कुरा जान्नुभएको रहेछ है। ल।
दाइ नमस्कार।
हजुर नमस्ते नमस्ते।
नमस्कार। आज वीरेन्द्र राजालाई कसरी सम्झिनुहुन्छ सबैभन्दा पहिला?
शान्तिका पर्यायका रूपमा परेवाका जोडी, हामीले जुन शान्तिको प्रतीकको रूपमा जुन परेवाको जोडीलाई मान्छौँ नि, त्यसरी नै ऐश्वर्या बढाउने सरकार र स्वर्गीय श्री 5 वीरेन्द्र सरकारलाई शान्तिका पर्याय मान्छौँ, जसले नेपाललाई शान्ति क्षेत्र घोषणा गरेर मुलुकलाई र हामी सबैलाई अगाडि बढाउन खोजिबक्सेको थियो।
हजुर।
बिचौलियाहरूको कारणले, दलालहरूका कारणले, झलैहरूका कारणले गर्दा त्यो कुरा सफल हुन सकेन र सुस्थ सुस्थ आज यो मुलुकलाई यहाँसम्म पुर्याउनका निम्ति प्रजातन्त्रका नाममा दलीय निरङ्कुशता र लोकतन्त्रका नाममा व्यक्तिवादी निरङ्कुशताको पराकाष्ठा छ। अब यसको विरुद्धमा तपाईँले भर्खरै पनि देख्न सक्नुहुन्छ।
हो,
हुन त माओवादीको नामै आतङ्ककारी हो, होइन? आतङ्ककारीहरूले जहाँ पनि आतङ्क मचाउने हो, त्यो आतङ्क मचाउने क्रममा हामी मन्दिरमा पूजा गर्न आउँदा पनि उहाँहरूले ढुङ्गा हान्ने कोसिस गर्नुभएको थियो।
ढुङ्गा हान्ने, इँटा फाल्ने काम गर्नुभयो।
तर हामीसँग मन्दिरमा आउँदा शास्त्र मात्रै हुन्न, शस्त्र पनि हुन्छ। हामीसँग माला मात्रै हुन्न, हामीसँग भाला पनि हुन्छ। त्यो कुराको चाहिँ अलिकति चेतना होस्। होइन भने मुठभेड गर्न पर्यो भने अब उहाँहरूले हामीलाई भेट्नुहुन्न, किनभने उहाँहरू जङ्गलबाट सुखको जिन्दगी बिताइसक्नुभयो, हामी अब जङ्गलमा छौँ। कसरी सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। त्यसो भन्दा आतङ्ककारी प्रचण्डजीलाई होइन, फेरि पुतनाहरू दुधहरूलाई नपठाउनका निम्ति तपाईँहरू मार्फत म विनम्र निवेदन गर्दछु।
तपाईँहरूलाई नारायणहिटीमा पनि कार्यक्रम गर्न दिनु भएन होइन, धेरै ठाउँमा निषेधित।
होइन, ठिक छ, ठिक छ। होइन, हामी नारायणटीमा हामीले कार्यक्रम गर्ने, नारायणटीमा राजाले कार्यक्रम गर्ने हो, त्यहाँ राजाको कार्यक्रम हुन्छ, विधिवत रूपमा हुन्छ। नातिनुहोस्, अस्ति नारायणटीको नारायण मन्दिरमा पूजा भइसकेको छ, शुभ राज्याभिषेक भइ नै सक्यो।
हजुर।
अब राजगद्दीमा राज्यारोहण गर्नलाई थोरै मात्रै समय बाँकी छ, ढुक्क हुनुहोस्। कहिले हुन्छ भनेर म भन्दिनँ, किनभने म चिना त्यो ज्योतिषी होइन, म एकदम राजभक्त हुँ।
हजुर।
त्यो मेरो मुटुमा एक थोपा रगत र एक फोक्सोमा एक पाउन्ड प्राण रन्जेलसम्म राजाको कुरा राजभक्त हुँ, गरिराख्छु र काम पनि गरिराख्छु। सकेसम्म काजी भएर मर्ने इच्छा छ, मिलेसम्म मर्न पाइएन भने प्रजा भएर बाँच्ने इच्छा छ।
जस्तो धेरै ठाउँमा निषेधाज्ञा जारी भइरहेको छ, त्यसलाई लिएर के भन्न चाहनुहुन्छ?
यस्तो छ, जहाँ क्रिया हुन्छ त्यहाँ विपरीत प्रतिक्रिया पनि हुन्छ नि, चार्ल्सको दोस्रो नियम हो नि त, होइन? त्यसो हुँदा उहाँहरूले जति क्रिया गर्नुहुन्छ त्यति प्रतिक्रिया आफै आउँछ। जस्तो सामान्य एउटा हिलोलाई थिच्दा त यताउतिबाट निस्किन्छ भने हामी त मान्छे हौँ, त्यसमा पनि वीर गोर्खाली हौँ।
आफै आउँछ कि तपाईँले ल्याउनुहुन्छ?
हजुर,
आफै आउँछ कि तपाईँले ल्याउनुहुन्छ?
हात्तीलाई माउतेले चलाउँछ, देख्दा त्यस्तो लाग्छ, तर हात्तीले नमान्दाको दिन माउतेले चलाउन सक्दैन। त्यस्तै राजा आफै आउने चिज हो, हात्ती हो, हात्ती बसेको मात्रै हो, उड्दा धेरै पानी बग्न सक्छ, रगत बग्दैन, जल बग्छ, होइन? शुभ राज्याभिषेक पनि हुन्छ।
राजा आफै आउँछन् भनेपछि जनताले ल्याउनु परेन।
राजा आफै जनता र राजा भएको ठाउँमा जनता त्यसै हुन्छ नि। जहाँ राजा हुन्छन् त्यहाँका जनता प्रजा हुन्छन्, राजा र प्रजा बिचको अन्योन्याश्रित सम्बन्धबाट जन्मिने सन्तानलाई प्रजातन्त्र भन्ने हो। त्यसो हुँदा राजा जहाँ हुन्छन् त्यहाँ जनता हुन्छन्, ती जनता प्रजा हुन्छन् र राजा र जनता बिचको जुन अन्योन्याश्रित सम्बन्धबाट जन्मिने व्यवस्था चाहिँ प्रजातन्त्र हो। त्यो प्रजातन्त्र लागू गर्नका लागि 2047 सालको संविधान, संवैधानिक राजसंस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल कायम गर्नका लागि सरकार पनि दृढ विश्वस्त भइबक्सिन्छ, अगाडि बढिबक्सेको छ। हामी पनि पछि पछि छौँ, हामी सबैजना पछि पछि हुनुपर्छ। कुनै दल विशेषको राजा बनाउनु हुन्न, राजा नेपाली सम्पूर्ण साझा नेपाली देश विदेश जहाँ पनि बस्ने नेपालीहरूको राजा साझा हुनुपर्छ।
तपाईँहरूलाई प्रत्येक ठाउँबाट लखेटिराखेको छ।
राज्यले तीनवटा लोकेसन बाहेक अरू सबै लोकेसन चाहिँ निषेध गर्यो अनि आज फेरि यो आन्दोलन स्थगित गरिएको छ र अनिश्चितकालीन भनेको आन्दोलन आज केही कारणले हुन सक्छ, यसलाई के भन्नुहुन्छ भन्नुहोस्।
मैले तपाईँलाई म भनौँ, तपाईँलाई सहचालकले अहिलेसम्म चलाएको आन्दोलन चाहिँ सहचालकले हो। पर्टिकुलरली चालक भनेको श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम साधु सरकार नै हो।
हजुर।
त्यो चालकले चलाइ बक्सिने बेलामा तपाईँहरूले क्वेसन गर्न पनि पर्दैन, देखिहाल्नुहुन्छ।
अलिकति हेर्नुहोस् न, यो अब त्यहाँ बाइकहरू आएको त अलिकति छोडिदिनु न।
भनेपछि अब उहाँ सडकमा आउनुहुन्छ।
होइन त हिजो त हुनुहुन्छ, बाइकहरू आएको त साथी अलिकति यतापट्टि बाइकहरू आएको छ, अलिकति छोडिदिनु न बाटो।
सडकमा अस्ति 25 गते देख्नु भएन, त्यसको तयारी हो, पूर्व तयारी हो होइन।
हजुर
पुरै खम्बै बनेर उभिराख्नु भएको छ।
त्यसपछि त्यो 25 गतेको भन्दा अझै फरक ढङ्गले राजा किन चाहियो त?
हजुर
अब अहिलेको त यङ जेनेरेसन छ नि त। हिजो यहाँ मधेसका मान्छेहरूलाई मनु मखु मनिषा ख भन्ने ठाउँमा मधेसको मान्छेलाई यहाँ मेयर बनाइएको छ भनेपछि जनता कति जागरुक छन्, कति चेतनशील छन्।
सरहरूले क्यामेरा लिइराख्नु भएको छ, तपाईँले त खाली बाटो मान्छेहरू साइडमा हेर्नुहोस् न।
त्यसो हुँदा यङ जेनेरेसनलाई सम्बोधन गरिबक्सने गरी, देश विदेशमा सम्पूर्णलाई सम्बोधन गरिबक्सने गरी राजा किन चाहियो त, म किन आउनु पर्यो त भन्ने खालको रोडम्याप गरी हुकुम भएर सरकार अगाडि बढिबक्सन पर्छ भन्ने सबै आम युवा जनताको सबैको जनमासको छ। र त्यो कुरा म हजुरहरू मार्फत महाराज सरकारलाई बिन्ती गरेँ।
धन्यवाद।
हस्, धन्यवाद।
भन्ने कुरा आइरहेछ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब प्राज्ञिक परिषदमा तपाईँहरूले उहाँहरूलाई ठाउँ दिएपछि उहाँहरूको सभ्यता त त्यही हो, उहाँहरूले गर्ने नै ढुङ्गा मुडा हो। अब एउटा प्राज्ञिक परिषदमा उहाँहरूको अधिवेशन भइरहेको छ, हामीसँग आएर उहाँहरूले त्यस्तो प्रकारको चाहिँ व्यवहार देखाउनु भनेको त प्राज्ञिक तहको व्यवहार त होइन त, होइन? यो त सामान्य कुरा हो नि त। हामी एउटा विचारधाराको, उहाँहरू फरक विचारधाराको, हामी त उहाँहरूलाई गएर ढुङ्गा मुडा हान्यौँ न त त्यहाँ प्रचण्डजीलाई।
हजुर।
त्यही भएर त्यो सभ्यता चाहिँ भएन राम्रो।
जस्तो यहाँभित्र राज परिवारले यसरी गरिराख्दा बाहिर त्यो तरिकाले ल्याउँदा सुरक्षा निकायलाई चाहिँ कसरी हेर्नु भएको छ?
उहाँहरूको लागि चुनौतीपूर्ण नै छ। हेर्नुहोस्, दुवैपट्टि चाहिँ जनता नै हो, त्यसले गर्दा उहाँहरूको लागि त चाहिँ अब अप्ठ्यारो नै छ, च्यालेन्जिङ नै छ।
हजुर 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 हजुर
तर जुन किसिमको व्यवहार अहिले भर्खर उहाँहरूले देखाउनु भयो त्यो प्राज्ञिक चाहिँ होइन।
हजुर।
त्यही भएर उहाँहरूले भोलिदेखि प्राज्ञिक परिषदमा नगरे हुन्छ, प्राज्ञिक परिषदमा नगरे हुन्छ कार्यक्रम।
अब यहाँ केही साथीहरू यता प्रतिकार गर्छौँ भनेर पनि बसिराख्नु भएको छ होइन, कि अब यहाँ लडाइँ नै हुने हो कि के हो?
केही हुँदैन, त्यस्तो केही हुँदैन। यो आज भनेको एकदमै हामीले शोकको दिन हो राष्ट्रवादीहरूको लागि, र राजा वीरेन्द्रलाई सम्झिँदाखेरि यस्तो कुनै नेपाली छैन होला जसको आँखा रसाउँदैन, होइन?
हजुर।
त्यसले गर्दाखेरि त्यस किसिमको हामीले सोच्नु पनि हुँदैन र हामी सनातनीहरूको त त्यो संस्कारै छैन। जसको जे संस्कार हो उसले त्यही देखाउने त हो। उहाँहरूले ढुङ्गा मुडा गर्नुभयो, प्राज्ञिक परिषदबाट निस्केर मान्छेमाथि ढुङ्गा मुडा गर्नु भनेको उहाँहरूको चरित्र हो, हाम्रो आचरण त त्यो होइन। हामी त सनातनी हो, हामी त्यसो गर्दैनौँ।
केही छ अरू? हस्, धन्यवाद धन्यवाद।
नमस्कार।
नमस्कार।
आज स्वर्गीय राजा वीरेन्द्रको स्मृति दिवस होइन, यहाँहरू मनाउन आउनु भएको छ, कसरी सम्झिनुहुन्छ उहाँलाई सम्झिनु पर्दाखेरि?
पहिलो कुरो त हामी यो मुलुक चाहिँ बनाएकै जस्तो राजाहरूको योगदानले हो। श्रीपाँच बडामहाराजा पृथ्वीनारायण शाह होइन देखि लिएर त्रिभुवन राजा र जनता मिलेर प्रजातन्त्रको स्थापना गरेको, त्यस्तै चाहिँ के भने राजा महेन्द्रले मुलुकको राष्ट्रियता बचाउन गरेको योगदान र राजा वीरेन्द्रले वास्तवमा 46 सालको परिवर्तनलाई जनताको आवाजलाई बुझेर प्रजातन्त्र दिएको हामी सबैलाई थाहा छ। त्यसले गर्दा यो मुलुकको विकास नै राजा र जनता मिलेर भएको छ। र अहिले पनि जुन घटना जेठ 19 गते भयो, यो जेठ 19 गतेको घटना वास्तवमा चाहिँ के भने जो जसरी भए पनि वास्तवमा हामीले राजा वीरेन्द्रलाई एउटा प्रजातान्त्रिक राजाको रूपमा हामीले चिन्छौँ। र अहिले पनि अब जस्तो राजा राज संस्था चाहिन्छ भनेर आन्दोलन भइरहेछ नि, त्यो आन्दोलन पनि राजा र जनता मिलेर राजालाई प्रजातान्त्रिक व्यवस्थाभित्र अट्ने राजाको कुरा गरिरहेछौँ नि त हो। त्यसले गर्दा चाहिँ के भने हामी सबैले के बुझ्नुपर्छ भने यो नेपाल जुन हामी विभिन्न जातका मानिस बसोबास गर्छौँ, विभिन्न धर्मका मानिस बसोबास गर्छौँ, विभिन्न संस्कृति र परम्पराको हामी कुरा गर्छौँ, यसको एकताको प्रतीकको रूपमा हामीले चाहिँ राज संस्थालाई लिन्छौँ। त्यति मात्रै नभएर हामी जुन भौगोलिक परिवेशमा छौँ त्यो भौगोलिक परिवेश उत्तरतिर ठुलो विशाल देश चाइना, दक्षिणतिर विशाल देश चाहिँ के भने भारत छ। यो चाहिँ के बाट बाह्य हस्तक्षेपबाट मुलुकलाई जोगाउन पनि वास्तवमा राज संस्थाको चाहिन्छ। र राज संस्था फेरि यस्तो चाहिँ अवस्थामा चाहिँ के देखियो भने राजा हुँदाखेरि हाम्रो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ के भने चाहिँ त्यो पहिचान र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ के भने नेपालको जुन उचाइ छ नि, सम्मान छ, त्यो सम्मान चाहिँ के भने अहिले देखिएन। त्यसले यी सबै परिवेशमा चाहिँ के भने राजालाई सम्झिन पर्ने छ। र त झन् राजा चाहिँ के भने वीरेन्द्र त एउटा प्रजातान्त्रिक राजाकै रूपमा चाहिँ हामीले चाहिँ के भने चिन्छौँ। त्यसले गर्दा त्यो सम्झनामा आज जुन चाहिँ हामी यहाँ चाहिँ उपस्थित भएका छौँ।
सधैँ तपाईँहरूले दरबार अगाडि गर्नुहुन्थ्यो, नारायण हिटी अगाडि गर्नुहुन्थ्यो, आज त्यहाँ पनि ताला लगाइदिएको छ यो सरकारले। त्यसपछि तपाईँहरू यहाँ आउनु भएको छ।
पहिलो कुरो त के बुझ्नु पर्यो भने जस्तो उहाँहरू आफूलाई लोकतान्त्रिक,
मन्दिरमा ताला लगाउनु कतिको राम्रो कुरा हो?
पहिलो कुरो त के बुझ्नु पर्यो भने त्यति मात्रै होइन, त्यहाँ मात्रै होइन। जस्तो अस्ति हामीले नारायणटी अगाडि चाहिँ के भने निषेधित क्षेत्र थिएन, हामीले कार्यक्रम गर्छ भने चाहिँ निषेधित क्षेत्र बनाइयो। अस्ति हामी बालुवाटार गयौँ, त्यसपछि बालुवाटारमा चाहिँ के भने चाहिँ फेरि निषेधित क्षेत्र बनायो। अहिले जम्मा काठमाडौँभित्र उहाँहरूले आफूलाई लोकतान्त्रिक भन्नुहुन्छ, लोकतन्त्रको कुरा गर्नुहुन्छ, संविधानले दिएको चाहिँ वैचारिक स्वतन्त्रता, संविधानले दिएको बिना हात हतियार चाहिँ के भने प्रदर्शन गर्न पाउने, उपस्थित गर्न पाउने, सभा गर्न पाउने जुन चाहिँ के भने कुरालाई पनि उहाँहरूले उल्लङ्घन गर्नुभएको छ। र अहिले जम्मा तीन ठाउँमा जस्तो चिफल, बल्खु होइन
बल्खुबाट थानकोट कटौला जस्तो छ।
हो वास्तवमा अब यो भने यो हामीले अब जनताले, बौद्धिक समाजले, मिडियाले यो कुराको अब चाहिँ के भने बहस सुरु गर्नुपर्छ भन्ने लाग्छ। त्यसले गर्दा अहिले हामीले जस्तो नारायणटीमा नभएपछि त अब हामीले अब मन्दिर हामी आस्थाको विचार विश्वासको कुरा हो, यहाँ त छुटिनु पर्यो। अब जस्तो मन्दिर गयो भिडम भिड देखिन्छ, तपाईँको कुनै पनि मन्दिर छैन जहाँ लाइन नबसिकन धर्म के दर्शन गर्न पाइँदैन भने मन्दिर गयो भिडम भिड हुने, राजा आउँदा भिडम भिड हुने, अब धुर्विकित हुन पर्यो। मन्दिर जानेले अब हिन्दू राष्ट्रको पहिचानको लागि चाहिँ के भने उभिन पर्यो, धर्म संस्कृति परम्पराको संरक्षण गर्ने नीति र नेतृत्व चाहिँ के भने खोज्नु पर्यो। यसको लागि चाहिँ हामीले चाहिँ गर्नुपर्छ। अहिलेको सरकारले दबाएर, निरङ्कुशता लादेर, विचारलाई चाहिँ के भने चाहिँ के अरे रोकेर जुन खालको चाहिँ के भने चाहिँ गर्न खोजिरहनु भएको छ र थुनेर वातावरण थुनेर चाहिँ निषेध गरेर जुन खालको गतिविधिहरू छ यो संविधान विरोधी चाहिँ के भने गतिविधि हो। अहिलेको सरकारले संविधान आफैले बनाएको गणतन्त्रको संविधानलाई पनि मिच्ने काम गरेको छ। किनभने जस्तो संविधानले दिएको चाहिँ बिना हात हतियार चाहिँ उपस्थित हुन पाउने, संविधानले दिएको चाहिँ सभा गर्न पाउने चाहिँ के भने जुन विचारलाई, जुन अधिकारलाई पनि अहिलेको समय चाहिँ के भने सरकारले कुण्ठित गरेको छ। त्यही भएर यो सरकार संविधान विरोधी सरकार हो। यो संविधानको उहाँहरूले नै उल्लङ्घन गरिरहनु भएको छ। हामी उहाँहरूले जे जे भन्यो जस्तो चाहिँ नारायणहिटीमा नगर भनेपछि बालुवाटार गयौँ, फेरि बालुवाटारमा चाहिँ निषेध आज्ञा गऱ्यो, फेरि अर्को दिन नारायण चौर गयौँ, हामी नारायण चौरमा वरिपरि प्रहरीले घेरेर कहीँ पनि जान दिएन।
फेरि त्यहाँ पनि निषेधाज्ञा।
अब यो गर्न पाइन्छ त भन्दा यो भनेको संविधान विरोधी क्रियाकलाप हो। उहाँहरूले यसलाई सुधार्नुपर्छ। हामी जनताको उपस्थितिमा शान्तिपूर्ण ढङ्गले जनताको उपस्थितिमा जनताको सहभागितामा परिवर्तन गर्न खोजिरहेछौँ। फेरि देखिएको पनि छ, जस्तो 15 गते अस्ति चाहिँ के भने गणतन्त्र दिवसको दिन गणतन्त्र चाहिन्छ भन्नेहरूको उपस्थिति र राज संस्था हामीले त्यही दिन कार्यक्रम गरेका थियौँ, राज संस्था चाहिन्छ भन्नेहरूको सहभागिता हेर्नु पऱ्यो नि। जनताको सहभागिता गणतन्त्रको विपक्षमा छ, राज संस्थाको पक्षमा छ, तर उहाँहरू त्यो मान्न तयारै हुनुहुन्न र प्रहरीलाई लाएर लाठी हानेर चाहिँ थुनेर मुलुक सञ्चालन गर्न चाहिँ खोजिरहनु भएको छ। अनि अर्को कुरा हामीले के बुझ्नुपर्छ भने उहाँहरू अहिले लोकतन्त्रको चाहिँ के भने चाहिँ विरुद्धमा हुनुहुन्छ। जस्तो हामी के बुझ्नु पर्यो भने हामी सबै अट्नुपर्छ, सबैले समेटिनुपर्छ, कसैलाई पनि निषेध नगर्ने राजनैतिक व्यवस्थाको कुरा गरिरहेछौँ। राजादेखि माओवादीसम्म अस्ति चाहिँ के भने सम्म के अरे राजनैतिक व्यवस्थाको बारेमा, दलीय व्यवस्थाको बारेमा, प्रजातान्त्रिक व्यवस्थाको बारेमा हामी कुरा गरिरहेछौँ। उहाँहरू हामीलाई अलोकतान्त्रिक भन्नुभएको छ। उहाँहरू चाहिँ के भने लाखौँ जनताले जसले सडकमा ओर्लेर राजा चाहियो भनेर भनेको चाहिँ के भने विचारलाई चाहिँ निषेध गर्न खोजिरहनु भएको छ। भनेपछि चाहिँ को लोकतान्त्रिक त भनेर अब छुट्याउनुपर्छ। बौद्धिक समाजले, नागरिक समाजले, मिडियाहरूले अब ध्रुवीकृत हुनुपर्छ र चाहिँ हिजो जे जे भए नि काङ्ग्रेस, एमाले, माओवादी जे भए पनि अब मुलुक के गर्दा बन्छ, सबै मिलेर मुलुक बनाऊ भन्ने हाम्रो कुरा हो। सबै मिलेर मुलुक बनाऊ भन्ने कुरा ठिक कि होइन, एक पक्षलाई चाहिँ निषेध गर्नुपर्छ भन्ने कुरा ठिक त अब छुट्टिनु पर्यो नि त। त्यही भएर को लोकतान्त्रिक, को निरङ्कुशतावादी हो, कसले दमन गरिरहेछ, कसले राम्रो कुरा गरिरहेछ, कसले ठिक कुरा गरिरहेछ, कसले समेट्ने कुरा गरिरहेछ भन्ने कुरा चाहिँ अब छुट्टिनुपर्छ भन्ने लाग्छ। त्यसको लागि चाहिँ अब ध्रुवीकृत भएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ लाग्छ।
हस् हस्, धन्यवाद।
हजुर।
के कसरी सम्झिन्छ? मैले भन्नु पर्दाखेरि राजा वीरेन्द्र भनेको एउटा सरकार विष्णुको अवतार हैन, विष्णुको प्रतीक वीरेन्द्र राजा हो हैन। उहाँ एउटा शान्तिका प्रतीक भइबक्सिन्थ्यो। उहाँको सारा परिवारलाई ध्वस्त पारेर अहिले यो देशमा भ्रष्ट मात्रै फैलिएको छ। राजा वीरेन्द्र सरकारको सारा परिवारलाई मारिएर अहिले यति बेला सारा भ्रष्ट, हिजो भ्रष्टको झोला बोकेर हिँडे बसिरहेका छन् नेपालमा। तपाईँहरू जस्ता युवाहरू एउटा क्यामेरा बोकेर हिँड्नु भएको छ यो देशमा। त्यो हिजोको दिनका कल कारखाना फ्याक्ट्री भएको भए पैसा कमाउनुहुन्थ्यो। तपाईँहरूले त एउटा सेवा गरिरहनु भएको छ, हो कि भन्नुहोस्? तपाईँहरूले मिडियाकर्मीले समाचार लेखेर एउटा देशको सेवा गरिराख्नु भएको छ। सायद तपाईँहरू जस्ता युवाहरू बेरोजगार हुन पर्थेन होला। तपाईँहरू जस्ता लाखौँ युवाहरू विदेश किन गएका छन् त? नेपालमा रोजगारी छैन। नेपालमा रोजगारी नभएको भएर अहिले लाखौँ युवाहरू विदेश जानु परेको छ। हामी जस्ता महिला, हाम्रा छोरी बहिनी नानीहरू बच्चा दुध खाने बच्चा छोडेर विदेश जान परेको छ। आउँदाखेरि श्रीमान उसको हातमा हुँदैन। भर्खर बिहा गरेका दुलादुलै छुटिएर श्रीमान विदेश गएका हुन्छन्, फर्किँदाखेरि उसको काखमा उसँग फर्किँदाखेरि श्रीमती हुँदैन के? यो कारण के त? यही भ्रष्ट सरकारले गर्दा नै हो नि, हैन? अहिले हाम्रा छोरी चेली बेटी आमाहरू बलात्कार भएका छन्, नाबालक बच्चाहरू बलात्कृत भएका छन्। किन? हाम्रो नीति कानुन फितलो भएको कारणले त हो नि। हाम्रो नीति हाम्रो कानुन बलियो भएको भए अहिले हाम्रा नाबालक बच्चाहरू, हाम्रा वृद्ध आमाहरू बलात्कृत हुन्थेनन्। त्यस कारणले तपाईँहरूले अब यसरी न्युज बनाउनु पर्यो, मिडियाकर्मी लगायत यो समाचार मार्फत हेर्ने यस देशका 3 करोड जनताहरूलाई म मिनरमा हात जोडेर अनुरोध गर्दछु, अब राजा ल्याउँ, देश बचाउँ, देशलाई कसरी हुन्छ भ्रष्टबाट उकालौँ। अब देश खतम भइसक्यो, हाम्रो लागि होइन हाम्रा सन्ततिका लागि अब सोचौँ। हाम्रो त भविष्य गइसक्यो, हाम्रो लागि होइन हाम्रा सन्ततिका लागि हामी सोचौँ। अहिले 10-12 कक्षाभन्दा माथि पढ्ने अब यहाँ विद्यार्थी पाउनुहुन्न तपाईँहरू। अबको 5 वर्षपछि उच्च शिक्षा यहाँ हुँदैन। किन हुँदैन त भनेपछि पढ्ने विद्यार्थी नै हुँदैन। उच्च शिक्षा पढ्नको लागि हामी हाम्रा बालबच्चा पढाउन सक्दैनौँ। हाम्रा बालबच्चा पढाउन नसकेपछि उच्च शिक्षाको बहानामा बाहिर गएर अर्काको भाँडा धोएर टोयलेट सफा गरेर हाम्रा बच्चाहरू विदेश गएर पढ्न बाध्य भएका छन्। त्यही भाँडा सफा गरेर, त्यही टोयलेट सफा गरेर एउटा जागिर खाएर यहीँ हाम्रा बच्चाहरूले पढ्न पाउने अवस्था भए त यहीँ बस्थ्यो होला नि। आमाले पकाएको खाना खाएर कलेज जान्थ्यो होला नि, जागिर गर्थ्यो होला नि। विदेश गएर अहिले अर्काको टोयलेट सफा गरेर भाँडा धोएर कुचो गरेर पढ्न बाध्य किन भएको छ त? खै हाम्रो कल कारखानाहरू होइन? यही लुटतन्त्रवादीले गर्दाखेरि देश रित्तिसक्यो। एउटा थाप्लामाथि कति ऋण छ तपाईँहरूलाई थाहा त छ नि। त्यस कारणले आज हामीले हाम्रो आन्दोलनको आज 5औं दिन हो। म चाहिँ बाँकेदेखि आएको हो। यो आन्दोलन निरन्तर हुनुपर्छ। यो न्युज मार्फत काठमाडौँवासीहरूलाई म विनम्र हात जोडेर अनुरोध गर्दछु, हामीलाई साथ दिनुहोस्। झ्याल र ढोकाबाट हेर्ने समय होइन यो। रोडमा आउनुहोस्, रोडमा आएर हाम्रो आन्दोलनलाई सहयोग गरौँ भन्न चाहन्छु। र आज राजा वीरेन्द्र सरकारको सपरिवारको 23औं श्रद्धाञ्जली होइन दिन हो, नेपालको लागि कालो दिन हो। यो दिनको लागि हामी श्रद्धाञ्जली यहाँ अर्पण गर्न आएका छौँ। राजा वीरेन्द्र सरकारको सपरिवार जहाँ जुन ठाउँमा भए पनि उहाँको आत्माले शान्ति पाओस्, आत्माको चिर शान्तिको कामना गर्छौँ। त्यो मृत आत्माले, पीडितले, राजा वीरेन्द्र सरकारको सपरिवारको पीडितहरूले यो देशलाई आशीर्वाद दिएर रक्षा गर्नुभएको छ भन्न चाहन्छु म। भगवान विष्णुका प्रतीक राजा वीरेन्द्रको सपरिवार। हस्, धन्यवाद।